यहाँ मैले मकैको रोटी बनाउनको लागि कलिलो मकैलाई तासेर लिएकी छु। आउनुहोस् यसलाई बनाउनुतिर लागौँ है त। साथीहरू, मैले चाहिँ सबै मकै छोडाएर सकेकी छु। अब हामी यसको रेसिपी बनाउनुतिर लागौँ है त। यो मकैलाई चाहिँ अब हामी मिक्सरमा राखेर यसको ब्याटर तयार गर्छौँ। यसलाई मसिनो गरी पिस्नेछौँ। मकैलाई पिस्नको लागि मैले सानो कपको आधा कप पानीलाई राखेकी छु। मैले मकैलाई यतिको मसिनो गरेर पिसेकी छु। हजुरहरूले पनि यसै गरी पिस्नुहोला। मकैको रोटी बनाउनको लागि स्वाद अनुसार नुनलाई राखेकी छु। हजुरहरू पिरो कतिको खानुहुन्छ त्यो अनुसारले रातो धुलो खुर्सानीको पाउडरलाई पनि राख्नुहोला। अलिकति ज्वानो दानालाई पनि राखेकी छु, अलिकति जिराको दानालाई पनि राखेकी छु, अलिकति बेसारलाई पनि राखेँ, अलिकति धनियाँ जिराको धुलोलाई पनि राखेकी छु। पिरो कतिको खाइन्छ त्यो अनुसारले मैले अलिकति हरियो खुर्सानीलाई राखेकी छु र अलिकति कुटेको अदुवालाई पनि राखेँ, अलिकति लसुनलाई पनि राखेँ, अलिकति लसुनको हरियो पत्तालाई पनि राखेकी छु, अलिकति हरियो प्याजको पत्तालाई पनि चप गरेर राखेकी छु, मसिनो गरेर चप गरेको हरियो धनियाँलाई पनि राखेँ, एउटा प्याजलाई पनि चप गरेर राखेँ। अब सबै मसलाहरू राम्रोसँग लाग्ने गरी मजाले यसलाई मिक्स गर्नुपर्छ। यो मकैको रोटी चाहिँ साथीहरू बुढापाकादेखि लिएर बच्चा बच्ची सबैलाई पनि पकाएर खुवाउन मिल्छ। यो एकदमै हेल्दी अनि टेस्टी हुन्छ। अब यसलाई बनाउनुतिर लागौँ। पेन तातेर तेल राख्नको लागि रेडी भइसकेको छ। यहाँ मैले सनफ्लावर तेललाई राखेकी छु। हजुरहरूले घिउलाई पनि राख्न सक्नुहुन्छ, घिउ राख्दा अझै टेस्टी हुन्छ। अब ब्याटरलाई राखेर चाहिँ रोटी बनाउनुतिर लागौँ र यसलाई हल्का गरी फैलाइदिनु होला। धेरै पातलो नबनाउनु होला, धेरै पातलो बनायो भने भाँचिन्छ। यो मकैको रोटी चाहिँ एकदमै नरम अनि टेस्टी बन्छ। यसलाई एकै मिनटको लागि छोपेर पकाउँ। एकातिर चाहिँ रोटी पाकेर गोल्डन ब्राउन भइसकेको छ। यसलाई छोपेर पकाउँदा चाहिँ रोटी भित्रसम्म पाक्छ अनि पेट दुख्दैन, खाँदा पनि सन्चो हुन्छ। त्यही भएर मैले एक एक मिनट दुईतिरै छोपेर पकाएकी छु। रोटी चाहिँ राम्रोसँग पाकेर गोल्डन ब्राउन भइसकेको छ। अब यसलाई हामी निकाल्नेछौँ र यसै गरी सबै रोटी पकाएर रेडी गर्नेछु।
मैले सबै मकैका रोटीहरू चाहिँ खानको लागि यहाँ बनाइवरी रेडी गरिसकेको छु। हजुरहरू पनि यो छिट्टो अनि मिठो सरल तरिकाबाट चाहिँ मकैको रोटी बनाएर खानुहोला। यति बेला त सिजन पनि हो। र हजुरहरूलाई रेसिपी कस्तो लाग्यो, मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै छिट्टो अनि मिठो सरल तरिकाबाट फेरि अर्को रेसिपी लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि हस्त, बाई बाई।